तपाईँले देश त खतरा बनाउनु भयो नि त।
कस्तो खतरा भयो?
जिउँदो प्रधानमन्त्रीलाई खल्ती भएको कात्रो दिन जाने, कहिले कहिले भइरहेको संविधानको साङ्गे गर्ने भन्दै उहाँ आर्यघाटमा चाहिँ श्राद्ध गर्नु जाने, अनि त्यही सिको देखोसिकी गरेर त होला नि अहिले यम पूजा भन्दै उहाँ ओलीको फोटो राखेर पूजा गरे, तपाईँहरूकै कारणले गर्दा होइन?
विद्रोहको नामबाट गरेको थियो भने त त्यो त सबैभन्दा 100% सही हो नि।
अहिले नि त विद्रोहकै नाममा त गरे हो नि।
अब विद्रोहको नामबाट गर्दाखेरि त तपाईँको बारीमा घाँस काट्नेले छेउमा घाँस काटिदियो भने, आफ्नो बारीको डिल्कै काटिदियो भनेदेखि त ती आइमा एकछिन पछाडि गएर तँलाई हरिया बाँसमा बाँधेर लानलाई किन मेरो काटिस् भनेर सराप छन् नि त। त्यो पनि मर भने त हो नि।
अब पुष्कर खतिवडाको हो अब चाहिँ बारीमा ओलीले घाँस काट्दैछन् र
अब भ्रष्टाचार गरेमा नाम परे पछाडि सबैभन्दा माथि राखेर छ त
देशको प्रधानमन्त्रीको फोटो राखेर यम पूजा गर्ने, मृत्युको कामना गर्दै यस्तो हुन्छ भने
मरिजान्छ। अनि मैले पनि भनेको छु नि, यिनीहरूलाई निको हुनलाई, यिनीहरूको भ्रष्टाचारको मती निको हुनलाई पशुपति लिएर गएर बागमतीको पश्चिमपट्टि, पशुपतिनाथको पूर्वपट्टि, बिचमा तेर्सो पारेर उत्तरपट्टि सिरानी राखेर टक्क लाएर हिटिङ थेरापी दिए पछाडि मात्रै यी सुध्रिनेछन् भनेर भने होइन र? यिनीहरूको रोगको उपचारै त्यही हो भनेर भनेकै हो नि, हामीले पनि बोलेकै छौँ।
यो देशका जति पनि यो देशलाई खाल्डामा हाल्ने नेताहरू छन् उनीहरूको फोटो हारसहित राखेर यमराजको मूर्ति निर्माण गरेर वा फोटो राखेर उनीहरूको मृत्युको लागि यमराजको पूजा गर्ने मैले निर्णय गरेको छु।
एक हप्ताभित्र गयो भने जेल हाल्ने कि नहाल्ने? नेपालको कानुनले के गर्ने?
जान्छ नि त, पूजा त गरे त।
पूजा गर्यो, एक हप्ताभित्र यी 4-5वटा फ्याट्टै गयो भने होइन, यहाँ बिदा भयो 3-4 दिन भने होइन, अब पुष्करलाई कुन चाहिँ आधार र कुन कानुनमा टेकेर मान्छे त मरो होइन, मरे पछाडि त त्यो आत्महत्या दुर्सानको शुद्ध त मुद्दा लाग्छ, यो त आत्महत्या हुँदैन, ठाडै मृत्यु हुन्छ। आह्वान पुष्कर कतिवटाले गरे, मरे यिनीहरू, जेल हाल्ने चाहिँ कानुन कहाँनिर टेकेर हाल्ने?
जेल हाल्ने
संविधानमै पनि लेखिएको छैन, कानुनमा पनि, ऐन नियम कानुनमा काहीँ पनि छैन।
यसरी के फलानु मरो स्वाहा, फलानु मरो स्वाहा भनेर मर्ने भए त दिनदिनै अरू काम छोडेर त्यही गर्नुहुन्थ्यो नि त।
सहकारीमा अप्ठ्यारो परे जस्तो
तपाईँ पनि
आर्जु राणाले मेरो छोरा कसम मैले भ्रष्टाचार गरेको छैन भनिदिएको, छोराले नाति पाउने बेला भई
मलाई के लागेको थियो मान्छेले चाहिँ विद्रोह सिक्छन्, विद्रोह सिक्छन् भनेको यसै यसै टपटुया काम गरेर मात्रै सिक्ने रहेछन् कि।
होइन। यिनीहरूको मति सुध्रियोस्, भ्रष्टाचार गर्न मन नलागोस् होइन, देशमा सुख शान्ति आओस् होइन, प्रकोपबाट मान्छेहरू जोगिउन्, यस्ता किसिमले शान्ति स्वस्ति गर्ने, ग्रह शान्ति गर्ने त्यो कुराहरू गरेको भएदेखि यो धर्मसँग जोड्न पाइन्छ। धर्म भनेको धारण गर्न योग्य चिज हो जसले लोक कल्याण गर्छ। त्यसको नामबाट यस्तो काम गर्दाखेरि चाहिँ यसलाई त्यति सहज रूपमा म लिँदिनँ। तर विद्रोहको हिसाबले भन्दाखेरि चाहिँ यो विद्रोह एक एक किसिमको विद्रोहका लागि त 100% सही छ।
सही काम गर्यो उनले
विद्रोह गर्ने त अनेक थरी मोडल हुन्छ नि, त्यो रेलिङ भाँच्नु सत्य काम हो त?
होइन?
अनि गुडिरहेको गाडीमा ढुङ्गाले हान्नु त सत्य काम हो त?
त्यो काम त तपाईँहरूलाई छोड्नु पर्ने नि त, उनले गुरुले, धर्मगुरुले गर्नुहुन्छ त,
अनि धर्मको कर्ता विद्यार्थी उनले एक्सपेरिमेन्ट गरे, अब टेस्ट गर्नु मिल्छ नि त, बिग्रिने चिज भए पनि त गर्नु मिल्छ नि।
नेताले पो गर्ने त भने धर्मगुरुले गर्ने त।
हो त्यही त, धर्मको नामबाट गरे हुनाले गलत भयो, नत्र नेता होइन, ऊ पनि त यो देशको जनता हो नि। भ्रष्टाचारी जम्मै स्वाहा भनेर हिँड्नलाई के भयो त? यिनी डाकाले नि भन्छन् नि, भ्रष्टाचारी शून्य सहनशीलता, भ्रष्टाचारीलाई छोड्दै छोड्दैनौँ, सम्पूर्ण भ्रष्टाचारीलाई जेल जान्छौँ भन्छन्,
ए साँच्ची एकचोटि यो कम्युनिस्टकै के नेताहरूले पनि यहाँ गरेको थियो नि त, स्वाहा स्वाहा भन्दै गरेको थियो नि त, के फलानु स्वाहा, के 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 स्वाहा, ओम्नी स्वाहा, यति स्वाहा भनेको थियो त।
भन्दै गरिदिए, भनेको थिएँ है, स्वाहा भयो गरेछन्।
खोइ त अनि यति ओम्नी स्वाहा कहिले हुँदैन।
कहाँबाट स्वाहा हुन्छ? उनीहरूले त आफूले गरेको स्वाहा होस् भनेर भने नि।
एकचोटि गरेको थिएन नि त माधव नेपाल कार्यकर्ताले।
त्यही त, त्यो स्वाहा आइन्दा यसको कुरो नउठोस् स्वाहा भनेर गरे हो नि त, त्यसको उद्देश्य फरक थियो नि त।
बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराज, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम
तपाईँले देश त खतरा बनाउनु भयो नि त।
कस्तो खतरा भयो? बाढी पहिरो आउँदाखेरि खतरै हुन्छ नि त, बर्खामा खतरा नभए कहिले हुन्छ?
होइन, अब जिउँदो प्रधानमन्त्रीलाई खल्ती भएको कात्रो दिन जाने, कहिले कहिले भइरहेको संविधानको साङ्गे गर्ने भन्दै उहाँ आर्यघाटमा चाहिँ श्राद्ध गर्नु जाने, अनि त्यही सिको देखोसिकी गरेर त होला नि अहिले यम पूजा भन्दै उहाँ ओलीको फोटो राखेर पूजा गरे, तपाईँहरूकै कारणले गर्दा होइन?
हिउँदमा त सर्र चलिहाल्छ नि। विद्रोहको नामबाट गरेको थियो भने त त्यो त सबैभन्दा 100% सही हो नि।
अहिले नि त विद्रोहकै नाममा त गरे हो नि।
अब विद्रोहको नामबाट गर्दाखेरि त तपाईँको बारीमा घाँस काट्नेले छेउमा घाँस काटिदियो भने, आफ्नो बारीको डिल्कै काटिदियो भनेदेखि त ती आइमा एकछिन पछाडि गएर तँलाई हरिया बाँसमा बाँधेर लानलाई किन मेरो काटिस् भनेर सराप छन् नि त।
त्यो पनि मर भने त हो नि।
अब ओलीले कसको बारीको घाँस काट्दैछन् र?
अनि ऊ पुष्कर कतिवटाको
अनि पुष्कर खतिवडाको हो अब चाहिँ बारीमा ओलीले घाँस काट्दैछन् र?
भ्रष्टाचार गरेमा नाम परे पछाडि सबैभन्दा माथि राखेको रहेछ त नि,
अनि सबभन्दा माथि ओलीको ए बाबा देशको प्रधानमन्त्रीको फोटो राखे,
कार्यकारी भनेर राखे होला, त्यो सम्मानसहितको पद होला माथि राखे
देशको प्रधानमन्त्रीको फोटो राखेर एम पूजा गर्ने मृत्युको कामना गर्दै यस्तो हुन्छ भने
मरिजान्छ। अनि मैले पनि भनेको छु नि, यिनीहरूलाई निको हुनलाई, यिनीहरूको भ्रष्टाचारको मती निको हुनलाई पशुपति लिएर गएर बागमतीको पश्चिमपट्टि, पशुपतिनाथको पूर्वपट्टि, बिचमा तेर्सो पारेर उत्तरपट्टि सिरानी राखेर टक्क लाएर हिटिङ थेरापी दिए पछाडि मात्रै यी सुध्रिनेछन् भनेर भने होइन र? यिनीहरूको रोगको उपचारै त्यही हो भनेर भनेकै हो नि, हामीले पनि बोलेकै छौँ।
के हो हिटिङ थेरापीमा चाहिँ?
त्यहाँबाट तताउने,
त्यहाँबाट के दाउरावाले त
दाउरावाला र तताउने
होइन, तर तपाईँहरूले जस सही सन्देश दिनुभयो भने चाहिँ तपाईँहरूले गर्दाखेरि चाहिँ मैले प्रचार पनि गरेँ होइन।
त्यो होइन।
सुन्नु न, मलाई के लागेको थियो मान्छेले चाहिँ विद्रोह सिक्छन्, विद्रोह सिक्छन् भनेको यसै यसै टपटुया काम गरेर मात्रै सिक्ने रहेछन् कि।
एउटा कुरो त्यो त त्यही त हो नि, तपाईँको धर्मको नामबाट लिएर गरेको हुनाले चाहिँ हाम्रो धर्मले कसैलाई पनि नष्ट गर्नलाई त्यसरी गर्दैन। त्यो चाहिँ मेरो आपत्ति छ उनले गरेकोमा, होइन? किनभने उसै त हाम्रो धर्मभित्र विकृति भयो भनेर दुनियाँले अम्लो ठडाउने ठाउँ पाएको छ, त्यसमाथि यस्ता विकृति कामहरू धर्मको नामबाट, होमका नामबाट यिनीहरूबाट गरिनु हुँदैन। मती सुध्रिने होइन, यिनीहरूको मती सुध्रियोस्, भ्रष्टाचार गर्न मन नलागोस्, होइन, देशमा सुख शान्ति आओस्, होइन, प्रकोपबाट मान्छेहरू जोगिउन्, यस्ता किसिमले शान्ति स्वस्ति गर्ने, ग्रह शान्ति गर्ने त्यो कुराहरू गरेको भएदेखि यो धर्मसँग जोड्न पाइन्छ। धर्म भनेको धारण गर्न योग्य चिज हो जसले लोक कल्याण गर्छ। त्यसको नामबाट यस्तो काम गर्दाखेरि चाहिँ यसलाई त्यति सहज रूपमा म लिँदिनँ। तर विद्रोहको हिसाबले भन्दाखेरि चाहिँ यो विद्रोह एक एक किसिमको विद्रोहका लागि त 100% सही छ।
सही काम गर्यो उनले
विद्रोह गर्ने त अनेक थरी मोडल हुन्छ नि, त्यो रेलिङ भाँच्नु सत्य काम हो त?
होइन,
अनि गुडिरहेको गाडीमा ढुङ्गाले हान्नु त सत्य काम हो त?
त्यो काम त तपाईँहरूलाई छोड्नु पर्ने नि त, उनले गुरुले, धर्मगुरुले गर्नुहुन्छ त, धर्मगुरुले।
अनि कसले हो त्यो धर्मगुरुका नामबाट उनले गरे, धर्मगुरु होइन, धर्मको कर्ता विद्यार्थी, उनले एक्सपेरिमेन्ट गरे, अब टेस्ट गर्नु मिल्छ नि त, बिग्रिने चिज भए पनि त गर्नु मिल्छ नि। दुध खायो होइन, दुध चिया पकाएर होइन, लेमन टी खाइराख्या, लेमन टी पनि, लेमन टी मलाई लेमन टी भने पछाडि ए यही दुध चियामा लेमन हालिदिन्छु भने पछाडि त फाट्छ त। लेमन टीलाई त कालो चिया चाहियो नि त, दुध चियामा लेमन हाले पछाडि गएन, फेरि छान्नुपर्ने भइहाल्छ।
के हो के हो, अचम्म छ। अब
विद्रोहको नामबाट गर्दाखेरिकोलाई ठिक थियो। हिजो उनले पछाडि बोलेका काममा चाहिँ मैले कामना भनेर यताउति गरेर मती सुध्रियोस् भनेर भने त्यो सुध्राए भोलि हो। उनले विज्ञापन गर्दाखेरि कोटियम लाएर यिनलाई एक हप्ताभित्र जाओस् भनेर, एक हप्ताभित्र गयो भने जेल हाल्ने कि नहाल्ने? नेपालको कानुनले के गर्ने?
जान्छ नि त, पूजा त गऱ्यो त।
पूजा गऱ्यो, एक हप्ताभित्र यी 4-5वटा फ्याट्टै गयो भने होइन, यहाँ बिदा भयो 3-4 दिन भने होइन, अब पुष्करलाई कुन चाहिँ आधार र कुन कानुनमा टेकेर मान्छे त मरो होइन, मरे पछाडि त त्यो आत्महत्या दुर्सानको शुद्ध त मुद्दा लाग्छ, यो त आत्महत्या हुँदैन, ठाडै मृत्यु हुन्छ। आह्वान पुष्कर कतिवटाले गरे, मरे यिनीहरू, जेल हाल्ने चाहिँ कानुन कहाँनिर टेकेर हाल्ने?
जेल हाल्ने
संविधानमै पनि लेखिएको छैन, कानुनमा पनि, ऐन नियम कानुनमा काहीँ पनि छैन।
ए भनेपछि अब मरे
नयाँ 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 कानुन बनाएर पुरानो नियमअनुसार कारवाही गर्न पाइँदैन।
यसरी के फलानु मरो स्वाहा, फलानु मरो स्वाहा भनेर मर्ने भए त दिनदिनै अरू काम छोडेर त्यही गर्नुहुन्थ्यो नि त।
सहकारीमा अप्ठ्यारो परे जस्तो
तपाईँ पनि
आर्जु राणाले मेरो छोरा कसम मैले भ्रष्टाचार गरेको छैन भनिदिएको, छोराले नाति पाउने बेला भई
त होइन, तपाईँहरू म त्यही गर्नुहुन्थ्यो क्या, फलानु मरो स्वाहा, फलानु भ्रष्टाचारी मरो स्वाहा।
होइन। हामीले लुतो चाहिँ फाल्या हो, लुतो फाल्या हो, एमसिसीको लुतो लैजा हो भनेर नि फाल्या हो, ललिता निवासको जग्गा खाने लुतो लैजा हो भनेर फालेकै हो।
लुतो त धेरै फाले लग्यो त,
त्यो माइतीघर मण्डलामा होइन, उनले आएर माइतीघर मण्डला अथवा कुनै एउटा ठाउँमा बसेर धार्मिक रूपमा एउटा प्रक्रिया देखाएर त्यसरी गरे भए स्वाभाविक हुन्थ्यो होइन।
जग्गै सुद्धा लग्यो त।
उनले धर्मका नामबाट चाहिँ गर्नु गलत हो।
नेताले पो गर्ने त भने धर्म नेताले पो गर्ने त भने धर्मगुरुले गर्ने त।
हो, त्यही त, धर्मको नामबाट गरे हुनाले गलत भयो, नत्र नेता होइन, ऊ पनि त यो देशको जनता हो नि। भ्रष्टाचारी जम्मै स्वाहा भनेर हिँड्नलाई के भयो त? यिनै डाकाले नि भन्छन् नि, भ्रष्टाचारी शून्य सहनशीलता, भ्रष्टाचारीलाई छोड्दै छोड्दैनौँ, सम्पूर्ण भ्रष्टाचारीलाई जेल जान्छौँ भन्छन्,
ए साँच्ची एकचोटि यो कम्युनिस्टकै के नेताहरूले पनि यहाँ गरेको थियो नि त, स्वाहा स्वाहा भन्दै गरेको थियो नि त, के फलानु स्वाहा, के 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 स्वाहा, ओम्नी स्वाहा, यति स्वाहा भनेको थियो त।
भन्दै गरेथिए, भनेको थिए, है स्वाहा भयो गरेछन्।
खोइ त अनि यति ओम्नी स्वाहा कहिले हुँदैन।
कहाँबाट स्वाहा हुन्छ? उनीहरूले त आफूले गरेको स्वाहा होस् भनेर भने नि।
एकचोटि गरेको थिएन नि त माधव नेपाल कार्यकर्ताले।
त्यही त, त्यो स्वाहा आइन्दा यसको कुरो नउठोस् स्वाहा भनेर गरे हो नि त, त्यसको उद्देश्य फरक थियो नि त।
अँ
यही शब्द फेरि नउठोस् र हामीलाई यसले नछोस् भनेर गरेको थियो नि।
अँ
जस्तो आर्जुले छोराको कसम खाएर पत्रकारहरूसँग भनिन्, घर लिएर गएर पुरेत बोलाएर क्षमा पूजा लगाइहालिन् होइन।
अँ
कसम खाए पछाडि श्राप लाग्यो, क्षमा पूजा गरे पछाडि माफ पाइन्, सिद्धिहाल्यो, काम सकियो। धर्ममा त दुइटै ठाउँ छ त।
यहाँ अमेरिकी दूतावासले बिहानदेखि सोधा सोधै छ, खिर खानुभयो त साउन 15को शुभकामना भन्छ, खाएको छैन दिँदैन यसले फेरि।
हो, त्यसले खाएको छैन, ऊ खाना आउनुहोस् भन्दैन
डलर पठाइदियो दुध किन्नु पऱ्यो अरे, यहाँ एउटाले कमेन्ट गरेछ,
हो, डलर पठाइदियो दुध किन्न।
डलर पठाइदियो दुध किन्नु पऱ्यो अरे।
अहिले त एक डलरमा 1 लिटर दुध आउँछ।
अब सुन्नु न, मौद्रिक नीति आयो त अब यसले के हुन्छ त? अब उथल पुथल हुन्छ भन्दै थियो नि त।
यसले पैसा विदेश पठाउँछ। मौद्रिक नीति जुन आयो, मौद्रिक नीतिले उत्साह छाए, अलिकति उत्साह सेयर बजारवालाहरूलाई छाएको छ, अलिकति उत्साह नेकपा एमालेका कार्यकर्तामा जागेको छ होइन। अर्को मौद्रिक नीति गलत तरिकाले आयो भन्नेमा सायद कमै मान्छेहरू होला नि यो केही छ भनेर। तर यो गलत कुन कारण छ भने सरकारको पपुलिस्ट बजेट आउँदाखेरि मौद्रिक नीति टाइट आउनुपर्छ। सरकारको बजेट कन्जस्टेड भएर आयो भने त्यतिखेर मौद्रिक नीति खुल्ला आउनुपर्छ, जसले बजारलाई, वित्तीय व्यवस्थापनलाई एउटा ब्यालेन्समा, चेक एन्ड ब्यालेन्समा राख्ने काम हुन्छ। यसपालि सरकार पनि खुलेआम र यो के अरे राष्ट्र बैङ्क पनि खुलेआम भयो। यो ओलीको सबैभन्दा गलत कदम हो, जुन आजभन्दा 2-3 वर्ष अगाडि ओली सरकारमा हुँदाखेरि आएको मौद्रिक नीति पपुलिस्ट बजेट पनि थियो होइन। बजेट जहाँसुकै हस्पिटल ड्याङ्ग होस् कि नहोस् 386वटा हस्पिटलको शिलान्यास गरेँ होइन।
स्विच अन गरे।
टावर बनाउनलाई पैसा जम्मै हालेँ, भवन बनाउने जति जम्मै भवन बनाउनलाई गाविस भवनदेखि वडा कार्यालयसम्म भवन बनाउनलाई पैसा हालेँ भनेर जग्गा कहाँ, बजेट कहाँ, काहीँ केही थिएन, सबैलाई बजेट यसरी पपुलिस्ट बजेट लिएर आएका थिए र कमिसन खाने गरी विदेशी रकमहरू कमिसन आउँछ भनेदेखि जति पनि ऋण उठाएर, वैदेशिक ऋण उठाएर यहाँको विकास निर्माण भनेर शैतान निवासदेखि लिएर गएर भ्यू टावरसम्म र अनि भोलिको भविष्य नहेरिकन पोखरादेखि भैरवसम्म एयरपोर्टको चाङ जुन लगाएका थिए त्यो त्यतिखेर खुल्ला नीति भएको हुनाले इन्फ्लेक्सन भयो, जसको कारणले मूल्य वृद्धि भयो। मूल्य तपाईँको 1500-1600को चामल के भयो, 2500 3000 पुग्यो। अहिलेको सरकार के भन्छ, 1600को चामल 2700 पुगेर 2500मा जाँदाखेरि ए हामीले 200 रुपियाँ घटायौँ भन्छ, जनताको 900 बढाइ यिनलाई थाहा छैन होइन। त्यो भयो एक, त्यो दुवै खुल्ला थियो जसले गर्दा इन्फ्लेक्सन र घर जग्गा सबैको मूल्य अभिवृद्धि भयो होइन। करप्टेड पैसाहरूले गर्दाखेरि साधारण जनताको आय आर्जन गरेर पसिनाको कमाइले खाने मान्छेहरूको चुलो जोड्नलाई गाह्रो भयो। बचतबाट मान्छे बचत नहुने गरी जति कमाए पनि बचत नहुने अवस्थामा पुग्यो। त्यस पछाडि ओली बहिर्गमन सँगसँगै सरकारले राजस्व पैसा बढी चुहिएर कन्ट्रोल गर्नका निम्ति सरकारले टाइट नीति ल्यायो। टाइट नीति भनेको सुन ल्याउन नपाउने 5 किलो भनेर निर्धारित गरिदियो, चक्लेटहरू नलिएर गाडी आयातमा, महँगा गाडीहरू आयातमा रोक लगायो, वैदेशिक रक्सीहरू आउनेमा रोक लगायो। अर्थात् आयातमा आधारित अर्थतन्त्र भएको देशको राजस्व खातामा प्रत्यक्ष असर पर्यो, जसको कारणले गर्दाखेरि पुँजीगत खर्च बेलामा गर्न सकेन। यो कारणले गर्दाखेरि एउटा बेरोजगारी बढ्यो, अर्को यम अधिकारले प्रयोग गरेर अर्थतन्त्रमा एकदम सङ्कुचन गराएर लिएर आएर त्यतिखेर त भूकम्पको नामबाट 10% बढी लोन प्रोभाइड गर्न पनि पैसा बजार छोडिदिएको थियो। पछाडि त्यसलाई पनि टाइट गर्यो र सँगसँगै के पनि गर्यो, आयातलाई पनि टाइट गर्यो।
र बजारमा पैसाको अभाव भयो, जनता छोराले तत्कालीन अवस्थामा सस्तो ब्याजमा पाएँ भनेर किनेको जग्गाहरू भट्टाभट लिलाम हुन थाले, बैङ्कको ब्याजदर खपि नसक्नु गरी होइन 7 ल्या 17 पुग्यो र यो देशमा टिक्न गाह्रो भनेर युवा पलायन भयो। त्यो दुवै टाइट भयो, सरकारको पनि टाइट, राष्ट्र बैङ्कको पनि टाइट, जसको परिणाम हिजोको दिन सहकारी डुब्नु, बैङ्कमा यो अवस्था आउनु, अनि बैङ्कमा पैसा भए पनि ऋण लिन जनता नजाने, जनता छोरा जसरी हुन्छ भिसा लाएर विदेश जाने, यो अवस्थामा पुऱ्यायो। अहिले आएको रणनीति अर्थनीति त्यो पनि फरक छ होइन, किन भन्दाखेरि सरकार आउने बित्तिकै खुल्ला नीति, पैसा क्यास फ्लो हुने गरी ओलीले त्यो गरेका छन् र उसले के गरेका छ, मौद्रिक नीतिले, मौद्रिक नीति पनि खुकुलो भएर आयो। अब हुन्छ के यसले भने पछाडि सेयर बजार 3500 देखि 4100 पुग्छ दसैँसम्ममा। यो सधैँ बस्ने होइन भन्ने कुरो त्यहाँका ठुला लगानीकर्तालाई कण्ठ थाहा छ। अनि महँगो आए पछाडि बेचिदिनेछन्, त्यो बेचेको दाम आफ्ना छोराछोरीलाई अस्ट्रेलिया अमेरिका पठाउनेछन्, अनि जग्गा घर जग्गा चलो, यहाँ कसैले घडेरी किन्यो भने घडेरी बेचेले घडेरी बेचेको पैसा फेरि छोराछोरी कहाँ पठाउनेछ।
त्यति हो।
अर्थात् पुँजी पलायनको रिस्क हाई भयो। किनभने यहाँको लगानीकर्ताको सन्तान जुन सम्पत्ति उपभोग गर्ने उपभोक्ता या जोडिदिएर राखे मेरा छोरा नातिलाई भनेर जोडिदिने हो नि त, हाम्रो संस्कार त 7 पुस्तालाई खाने गरी जोड्ने सम्पत्ति जोड्ने चलन छ नि, 7 पुस्ता मध्ये दोस्रो पुस्तै विदेशमा छ, त्यही छोराले खाओस् भनेर त्यो पैसा फेरि पलायन भएर विकसित देशहरूमा गएर डम्पिङ हुनेछ। अल्पविकसित देश र हाम्रा कमजोर जनशक्ति गएको ठाउँमा भनेको हामीहरूको मध्यपूर्वतिर गएको लेबरको रूपमा गएका जनशक्तिहरू जो नेपाल फर्किनेछन् उनीहरूले कमाएको रेमिटेन्स यहाँ आएर सेयर बजारबाट कन्भर्ट हुँदै धनीको हातमा पैसा पुग्दै त्यो जानेछ। अनि त्यसपछि सेयर बजार फेरि अनि ओह्रालो लाग्दै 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 नयाँ सुत्ने मान्छेहरू जन्मदैछन् यहाँ होइन। यी उम्किने त्यो निस्किने, यो विष्णु पौडेल आउने बित्तिकै उनले नीति के ल्या, अर्थतन्त्रमा कति सुधार भयो, बैङ्कमा ओभर क्यापिटलिजम छ होइन, उत्पादनशील क्षेत्रहरूमा ब्रेक इभन पोइन्टभन्दा तल छ, अर्थात् उनीहरू सस्टेन गर्नका निम्ति मात्रै उद्योग चलाइरहेका छन्। यस्ता बेलामा बोनस दिनु त परै जाओस्, इन्कम दिनु त परै जाओस्, उनीहरूले उल्टो बुक भ्यालु घटेर 90मा झर्ला भन्ने डर लागिसकेको छ। घोराइले बेचेको प्रिमियमको ऊ पार बालुमा झर्ला भन्ने पिर भइसक्यो होइन, प्रिमियममा बेचेको सिमेन्टको उद्योगको सेयर बजार होइन, सेयर बजारमा त क्यापिटल मार्केट बुक भ्यालुमा पार भ्यालुतिर आइपुग्ला जस्तो छ, हिजो प्रिमियममा बेचिएको थियो होइन। धितोपत्र बोर्डमा फेरि ओलीले आफ्नै मान्छे लिएर आएर उभ्याइहाले त्यहाँ होइन। सर्वोत्तम सिमेन्टको हालत त्यही छ, घोराई सिमेन्टको हालत त्यही हो भनेदेखि यी त्यो उत्पादनशीलहरूको बुक भ्यालु घट्दैछ। अनि बैङ्कहरूले ओभर क्यापिटलिजमका कारणले गर्दाखेरि मुनाफा कमाएर दिन सक्ने के सेयर होल्डरहरूलाई सेयर होल्डर इक्विटी प्रदान गर्न सकिने अवस्थाको आश गर्ने अवस्था छैन अहिले। त्यस्तो अवस्थामा मार्केट भ्यालुले बुल हानिरहेको छ, सर्किट ब्रेक हानिरहेको छ। अर्थात् यहाँ हिजो डुबेकाहरू निक्लेर जाऊ, नानी बाउ खरेल छन् नि, तिमी अब सेयर बेच आदि बेच साउ उठिहाल्छ, तिमी अब युट्युबमा आएर डुबायो सरकारले भन्न छोडिदेऊ, अब डुब्नेहरू नयाँ आउँछन् अरूले बोल्छन् भन्नुपर्छ मैले, त्यति हो, नयाँ डुब्ने हो त्यसले होइन।
भनेपछि अब नयाँहरू डुब्ने हुन्।
र यो देशको कति समय तपाईँले गर्नुपर्ने के आउनु पर्थ्यो अहिलेको अर्थनीति भनेदेखि उत्पादनशील क्षेत्रलाई सार्वजनिक ऋणै लिएरै भए पनि राज्यले डिपोजिट दिएर लेस देन 5%मा चाहे सिमेन्ट उद्योग होस्, चाहे डन्डीका उद्योगहरू, चाहे घरेलु उद्योग होस्, चाहे कृषिको उत्पादन होस्, यी सबैलाई 5% भन्दा कम पैसामा ब्याजमा पैसा दिएर उत्पादन गर्न लगाएर अनि त्यो पैसा राज्यले चाहिँ बैङ्कहरूलाई उपलब्ध गराइदिएर, बजेटबाटै उपलब्ध गराइदिएर त्यो 1-2% अपरेटिङ कस्टहरू त्यहाँ राखेर केही पर्सेन्ट ब्याज र प्रोभिजन फर ब्याड डेब्ट्सलाई राखेर बजेटको पैसाबाट यो उत्पादनशील क्षेत्रलाई सबैभन्दा कममा स्वास्थ्यमा, शिक्षामा र उत्पादनशील क्षेत्रमा गएको ऋणहरूलाई चाहिँ सस्तो बनाउनु पर्थ्यो, न कि गाडीलाई सस्तो बनाउने 6% प्राइभेट कारलाई राजस्व बढी आउँछ अरे भनेर कारलाई सस्तो बनाएको हो नि त होइन। अनि कार चढ्ने मान्छेले सस्तो ब्याजमा पाएँ भनेर कार चढिदिन्छ, जसको उपलब्धि छैन करोडौँ करोडका गाडीहरू ग्यारेजभित्र बसेका छन्, चढ्ने मान्छे जाहिर खान गएर अफिसमा हाजिर गरेर बसिया छ। शनिबार एक दिन घुम्न निम्ति होइन 15 दिन अझ हाकिमको घरमा एउटा गाडी छ, उतापट्टि अफिसको गाडी चढेर हिँड्छ होइन। त्यो गाडी चाहिँ कहिले चल्ने? शनिबार, त्यो पनि श्रीमती घुम्न हिँड्नलाई। जहाँ अनुत्पादित क्षेत्रमा हरेक कम्पाउन्डभित्र करोडौँ करोड रुपियाँ पैसा डम्पिङ भएर बसेको छ। गाडी चलाएर लिएर गयो भने पार्किङ गर्ने ठाउँ छैन, पार्किङ खोज्न गयो भने 10,000 घटी महिनाको पैसाले घटीमा पार्किङ दिँदैन कसैले।
अनि सुन्नु न, अब के भन्छ, भारतबाट जुन राजदूत फिर्ता बोलाए फेरि सिफारिसमा त उनी नै पऱ्यो भन्ने कुरो पो आयो त।
अब खर्च व्यवस्था गरेको थियो भनेदेखि थप आधी उनीहरूले खाए आधी म थप्छु भन्ने भयो त, नत्र किन बोलाउने र किन फिर्ता गर्ने?
खर्चको व्यवस्था
अनि के बिक्री हुने पद होइन त त्यो।
त्यसो नभन्नु न, अब यहाँ बाघको शासनमा
कसले बाघो बालै किन्ने बेच्ने हो। माधव नेपाललाई 5वटा राजदूत बेच्न नदिएको कारणले गर्दाखेरि नेकपा एमाले प्र्याङ्ग फुटो।
एमाले फुट्या होइन नि
अनि न किन फुटेन? ओलीको भाग्यै फुटो। बहुमत आउँथ्यो, अस्ति नै प्रधानमन्त्री हुन पाउँथ्यो, अहिले अर्का शरणमा गएर भाउजू जोगाइदिने शर्तमा खानु परेको छ।
साँच्ची। यो पनि गठबन्धन टिक्ला जस्तो लागेन त सर। अहिले त अनिखेरि गिरिबन्धु गिरिबन्धु भन्न थाल्यो त अनिखेरि
गिरिबन्धु त हो त नि त।
देवर बाबुहरू
अनि के त नि गिरिबन्धु र शरणार्थी राणाको यो त गिरिबन्धु जोगाउन निम्ति ओलीलाई प्रधानमन्त्री, शरणार्थी राणा जोगाउनका निम्ति त्यो शेरबहादुरको बुढीलाई परराष्ट्र मन्त्री दिया हो। यो ढक्कन छाप सरकार ससुरा बुहारीको क्याबिनेट भनेर मैले सुरुदेखि नै भनेको छु।
होइन, तर पनि कोलिसनभित्र भएको मान्छेको त फाइलको कुरा गर्नु भएन नि त।
यो पार्टी
यिनीहरूले गिरिबन्धुको कुरा गर्छन्।
त्यो रवि लामिछाने हुन्छ नि जम्मै, सबैको मध्ये रवि लामिछानेको जस्तै हुन्छ। रवि लामिछानेले कम्तीमा माओवादीको र एमालेको फाइलको बारेमा अहिले चुप भनेर भाउजू भाउजू टेरामस टेरामस भनेको थियो त। अनि चौधरी खोज्दै हिँडेको थिए काङ्ग्रेसका, दिपक खोज्दै हिँडेको थिए स्काउटका होइन, अनि सिंह श्रेष्ठ खोज्दै हिँडेको थिए बाल मन्दिरतिर रवि लामिछाने होइन।
चौधरीले सुताइदिए।
ठिकै छ, त्यही पनि गर्दै हुन्थ्यो भनेर हामीले धान पाल्ने बेला धान मुसिना धान थन्काउने हो, चैता गहुँ थन्काउने हो भनेर एउटा त गर्लान् भने अब त्यो पनि के गरिदिनु, जुन दिन छोड्न आँट्या 24 घन्टा अगाडि झन्डै समात्यो अरे
कसलाई?
रवि लामिछानेले। समात्न समात्न आँटे पछाडि 24 घन्टामै सरकार ढलो भनेर हिजो सदना उफ्रिया सुन्नु भएन।
यो यस्तो क्या, यो सब नाटक रहेछ सर होइन, सब नाटक रहेछ। जीवी राई पक्राउ पऱ्यो अहिले,
कहाँबाट पक्राउ पर्छन् त्यो 18 जनामा 18 का 18 ल्याउन सक्दैनन् यिनीहरूले, पाला हुँदैन त्यो।
निर्मलाको हत्यारा पत्ता लाग्यो, कञ्चनपुरकै छ नि त रमेश लेखक। रमेश लेखकको पनि त के भन्छ नगर त कञ्चनपुरै रहेछ जिल्ला।
हो नि, भनेकै हो नि। तपाईँले भने थाहा छ केसम्म भनेको छ तपाईँलाई थाहा छ? रमेश लेखकले जब यहाँ निर्मला पन्तको हत्या भयो त्यस पछाडि त्यहाँ घटना घटिसके पछाडि यहाँबाट काठमाडौँमा फोन गरियो, बुवा यस्तो यस्तो घटना घटो भनियो।
ए
भनिसके पछाडि बुवालाई त्यसो भने पछाडि ल पख म केही मिलाउँछु, अब किन त्यसो गरिस् त भनेर भनियो। अनि म केही व्यवस्था मिलाउँछु भने पछाडि यहाँ सम्पूर्ण धुनी पखाली गरेर डिएनए टेस्ट गर्दा पनि नभेटिने गरी यहाँका यी नौटङ्कीहरू रचियो। त्यो कहाँ गयो भनेर बोलेको रमेश लेखकले होला जस्तो लाग्छ मलाई। नेपाली काङ्ग्रेसकै सांसदले बोले आउन्।
रमेश लेखक होइन, नेपाली काङ्ग्रेसको त्यहाँ स्थानीय के को पो हो, नेविसङ्घ कि के का?
नेताले टेलिफोन काठमाडौँ फोन गरे पछाडि बाउलाई फोन गरे पछाडि बाउले म मिलाउँछु भनेर ठुलो पदमा बसेको व्यक्तिले गरेको छ भनेर त्यो सोसियल मिडियामा छ्यापछ्याप्ती छ त। त्यो भएको होइन त्यतिखेरै।
अनि खै त अहिले के हेरेर बसेका छन् त?
अहिले के हेरेर भन्नु भने त्यही अहिले हेर्ने त फिल्म फुर्सदमा गए पछाडि, नत्र फाइल दाम आउने,
यो कसैले कसैले कसैलाई कारवाही चाहिँ गर्ने होइन रहेछ होइन, यो सब नाटक रहेछ होइन।
अरू के चाहिँ हेर्छन् यिनीहरूले? गर्दैन।
यिनीहरूले क्या रविले पनि त त्यो सुनकाण्डको प्रतिवेदन फ्याल्दै भए हुन्थ्यो बाहिर,
39 जनाको पैसा खाएको आरोप लाउँछु भनेर भनेको थिएँ, लाउँछ अहिले मैले। 3 जना पक्राउ परेर बाँकी 39 जनाको त फोन नम्बर लिँदै टेलिफोन गर्दै तपाईँको फाइल अगाडि बढाउँ कि हाम्रो पार्टीलाई व्यवस्था गर्ने भनेर रवि लामिछानेले पार्टीको नाम बेच्यो भन्ने कुरामा मलाई शङ्का छ।
फेरि जेल जानु होला है।
के को जेल जाने नि रवि लामिछानेको? अस्ति त्यो प्रचण्डलाई 18 गतेदेखि 28 गतेसम्म खपेर बसेको राजीनामा लिएर फिर्ता आएको त्यो दिनको घटना 25 गतेभित्र कोलेनिकाबाट पैसा निकाल्नु पर्ने 28 गतेसम्म टिक्या किन, नछोड्या किन, सङ्गत गरे किन, त्यो के का लागि गरिएको थियो किन थाहा थिएन? दुई अनुसार प्रधानमन्त्री हुन्छ भन्ने कुरा प्रचण्डलाई थाहा छैन।
तपाईँले भनेर हुन्छ, उहाँ सर्वोच्चमा मुद्दा दर्ता हुन्थ्यो दुई अनुसार हुने भए
होइन? कहाँ दर्ता पर्सि आउँछ फैसला, हेर्नु न, त्यही अब आएन यस्ता खाले मुद्दा नहाल भनेर आउँछ। बकाइदा साथसम्म धारा 76 जोडिन्छ भनेर उपधारा 8ले कसले आयो?
आउँछ कि देउवा प्रधानमन्त्री बन्छन्? हेर्दै जाउँला।
त्यो सम्भवै छैन, सम्भवै छैन।
परमादेशबाट देउवा प्रधानमन्त्री बने
यहाँ सुन्नु, सम्भवै छैन। म यतिखेर न देउबा पछि हो न ओली, यी दुइटै डाका हुन्।
तपाईँ न्यायाधीश हो र? तपाईँ न्यायाधीश हो र?
संविधानमा लेखेको कुरो त एउटैले बोल्नु पर्ला नि त। उपधारा 8मा मात्र पढ्छु है म,
यिनीहरूले उपधारा धारा मात्रै हेर्छन् र ढुङ्गे धारा हेर्छन्, कल धारा हेर्छन्।
ढुङ्गे हो त्यो हेर्छन्, तर उपधारा 8ले स्पष्ट छ भनेको छ, यस संविधान अन्तर्गत निर्वाचन भएको अन्तिम निर्वाचनको अन्तिम परिणाम आएको मिति वा पख्नुहोस् है, यो भन्न दिनुहोस् एउटा, यो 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 एक बुँदा मात्रै
ए सरी, एकछिन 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 छोडिदिनु, म भन्दिनँ, म सुन्दै सुन्दिनँ। ल तपाईँ मलाई संविधानको छ तपाईँसँग संविधान
किन चाहियो मलाई, घन्टै भयो नि त यो धारा चाहिँ।
ल ल पल्टाउनुहोस् त। त्यो परमादेशबाट देउवा प्रधानमन्त्री हुने कहाँ लेखाएको छ मलाई देखाउनुहोस् त, कहाँ लेखाएको छ देखाउनुहोस् त।
परमादेशबाट कुन हो त्यसलाई चाहिँ नजिर भन्छन्, त्यसलाई चाहिँ नजिर भन्छन् हो, ढुङ्गे धारा।
परमादेश के को नजिर हो? ढुङ्गे धारा त्यसलाई भन्छ।
अनि वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र सरकार गठन यस धारा अन्तर्गत प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेखेको छ।
24 घन्टाभित्र देउवालाई प्रधानमन्त्री बनाउनु भन्ने कहाँ लेखाएको छ मलाई देखाउनुहोस् न।
त्यो 24 घन्टाभित्र चाहिँ त्यसलाई नजिर भन्छ।
त्यो नजिर अलरेडी छ, देउवा फेरि प्रधानमन्त्री हुन सक्छन् होइन, नजिर त बसेको छ नि त।
होइन, फेरि प्रधानमन्त्री त उहाँ अङ्गिरसले भनिहाले अझै दुईचोटि बाँकी छ, जीवन चाहिँ कति बाँकी थाहा छैन।
त्यही भएर मलाई त
प्रधानमन्त्री चाहिँ नियुक्ति पत्र नियुक्ति हुनलाई दुई पटक बाँकी छ।
त्यही भएर अङ्गिरस बाद,
ओलीको बाउले भनेअनुसार एकपटक ओलीलाई फेरि प्रधानमन्त्री हुन जुर्न बाँकी छ। यो देश हो, यी तिनवटा बाँचन्जेलसम्म सरकार 6-6 महिना परिवर्तन हुन्छ। यो दुई दुईवटा ज्योतिषलाई पनि मात गराएर अरू दुई दुईपटक खाइदिन पनि बेर लाउँदैनन्।
त्यही भएर ज्योतिष बाध्य भएर उता अब यम पूजा गरेछन्।
यो चाहिँ समस्या छ। होइन, प्रचण्डलाई तिनचोटि भएको मा अब सिद्धियो पार्टी भनेर मैले है यो घाटे वैद्य कहाँ पुग्या हो, यो जान्छ अब होइन, यो अग्रगामी पार्टी हो। हस्पिटलबाट फर्केर घर आयो भनेदेखि त त्यो पश्चगमन हुन्छ, प्रतिगमन हुन्छ, अग्रगमन भने त हस्पिटलबाट घाट जानुपर्छ भन्ने पार्टी हो। यो पार्टी घाटा गयो भने चाहिँ फेरि पनि घर फर्केर आउनु बेर लाउँदैन। के गर्ने?
त्यही पनि नेपाल हो, के हुन्छ भन्नु सकिन्न
एकदम
होइन।
यहाँ कसले के दिन के मान्छेको दिनपछि रात आउँछ, रात पछाडि दिन आउँछ भने जस्तो, ओइ मैले 50वटा दसैँ मानिसकेँ फेरि दसैँ आइसक्यो। यो त्यो।
ल हस् बोधराजी, thank you very much.
हस् त, नमस्कार।